नमस्कार, स्वर्णिम शुभ प्रभात। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र विश्वको कुनै पनि कुनामा बसेर हाम्रो प्रत्यक्ष लाइभ प्रसारण हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई हृदयबाट नै स्वागत गर्न चाहन्छु। यो शुभ बिहानी, शुभ पल, शुभ घडी यहाँको लागि शुभ रहोस्, यही शुभकामना सहित तपाईँकी प्रजिता नेपालकै सुन्दर नगरी झापाको दमकबाट ओएस नेपालको दैनिक प्रस्तुति हजुरको राशिफल, हजुरकै राशिले लिएर आएको संकेत र सम्भावनाहरू हामी सम्प्रेषण गर्ने गर्छौँ। यो शुभ बिहानी हजुरको शुभ दिनको कामना पनि गर्ने गर्छौँ। र आजकल हामी यो बिहानीको सुरुवात चाहिँ मिठा भावनाहरूबाट गर्दै आएका छौँ। आज मसँग डाक्टर निरज भट्टराईको सुन्दर रचना रहेको छ गजल। उहाँको भावना चाहिँ कार्यक्रमको सुरुवाती बसाइमा यहाँहरू समक्ष सम्प्रेषण गर्ने अनुमति माग्दछु। सिंगे आकाश पिंजडामा राख चरा रमाउँदैन, सिंगे आकाश पिंजडामा राख चरा रमाउँदैन, चराले आकाश होइन पिंजडा मन पराउँदैन। सिंगे आकाश पिंजडामा राख चरा रमाउँदैन, चराले आकाश होइन पिंजडा मन पराउँदैन। जतिचोटि उम्रिएको छ त्यतिचोटि काटिएको छ, लाग्छ अब यो ठाउँबाट बिरुवा पलाउँदैन। सिंगे आकाश पिंजडामा राख चरा रमाउँदैन, चराले आकाश होइन पिंजडा मन पराउँदैन। जतिचोटि उम्रिएको छ त्यतिचोटि काटिएको छ, लाग्छ अब यो ठाउँबाट बिरुवा पलाउँदैन। अरे यार, अरे यार, तिमी मुर्दाको घाँटी अठ्याइरहेछौ। अरे यार, तिमी मुर्दाको घाँटी अठ्याइरहेछौ, यो जितले पनि तिमीलाई विजयी बनाउँदैन। पानीमा डुबेर मरिरहेछन् यहाँ माछाहरू, उसले पनि देखिरहेछ तर ऊ पत्याउँदैन। जसले यो गीत सुनेको छ, जसले यो गीत सुनेको छ त्यो बहिरो भएको छ, तैपनि यो गीत नसुनी यहाँ कोही निदाउँदैन। एउटा समुद्र बोकेर हिँडेको छु आफूभित्र, आगोले पनि यो चितालाई सल्काउँदैन। सिंगे आकाश पिंजडामा राख चरा रमाउँदैन, चराले आकाश होइन पिंजडा मन पराउँदैन। जतिचोटि उम्रिएको छ त्यतिचोटि काटिएको छ, लाग्छ अब यो ठाउँबाट बिरुवा पलाउँदैन, लाग्छ अब यो ठाउँबाट बिरुवा पलाउँदैन। निकै नै सुन्दर भावना रहेको थियो। समय सापेक्ष गजल भन्न म रुचाउँछु हाम्रो डाक्टर निरजजीको। र यहाँहरूको हालखबर के छ? यहाँहरू सम्पूर्णलाई गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद यहाँहरू सम्पूर्णको म्यासेजको लागि, यहाँहरूको मायाको लागि, यहाँहरूको सद्भावको लागि म धन्यवाद दिन चाहन्छु। हामी जीवनको कुरा गर्छौँ, भाग्यवादी पनि धेरै नहुनुहोस् तर भाग्यमा विश्वास नगर्नुहोस् यो पनि म भन्दिनँ। एउटा व्यक्ति रहेछ, एउटा चाहिँ उमेर पुगेको व्यक्ति रहेछ, अनि उसको दिन पुगेछ। त्यसपछि यमराज उसलाई लिन आएछन् है। यमराजजी लिन आएछन्। यमराजजी लिन आइसकेपछि उसले के भनेछ भने, यति छिटै जाने र जाने बेला भयो र भनेपछि टाइम भयो, तेरो चाहिँ नाम पहिलो लिस्टमा रहेको छ, त्यही भएर तँलाई मैले लानुपर्ने हुन्छ, एक नम्बरमा तेरो नाम रहेको छ है। अनि यमराजले पनि ल ठिकै छ, चिया पिलाउँछस् भने पिउ न त भनेर भनेछन्। कसैले यमराजलाई त्यसो भनेका रहेनछन् आजसम्म है, चिया पिएर जाउँ भनेर। हामी त यमराज आउने बित्तिकै डरले थोर थोर हुन्छ होला, डराएपछि चिया पिउँ त कता हो कता होइन। अनि चिया पिएर जानुहोस् भनेपछि यमराजलाई र उसलाई दुईजनालाई चिया बनाएछ। चिया बनाउँदा यमराजलाई चाहिँ निन्द्राको गोली हाल्दैछन्। त्यो चाहिँ युवकले निन्द्राको गोली हालेपछि यमराज मस्त निदाएछन् है। त्यसपछि चाहिँ उसले त्यो लिस्टबाट आफ्नो नाम काटेर चाहिँ अन्तिममा लगेर लेखेछ उसको नाम। यमराज निन्द्राबाट बिउजे। अनि चाहिँ उसले यमराजले बडो खुसी भएछन् उसँग, एकदम चित्त बुझेछ, तैँले मलाई निकै मिठो चिया बनाएर खुवाइस्, मेरो सत्कार गरिस्, स्वागत गरिस्, त्यसैले म तँलाई चाहिँ जीवन दान दिन्छु। अब यो म पहिलो नम्बरबाट होइन अन्तिम नम्बरबाट मान्छेहरू छानेर लान्छु भनेर भनेछन्। हेर्नुहोस् त, पहिलो नम्बरमा नाम थियो, अन्तिम नम्बरमा आफ्नो लगेर लेखिदियो। त्यसपछि त अन्तिम नम्बरबाट सुरु भयो, उसको जाने बेला आयो। यस्तै हो जन्म, मृत्यु, विवाह भाग्यमा लेखिएको कुरा हो। भगवान श्रीकृष्णले पनि गीतामा लेखेका छन्, तु कर्ता वही है जो तू चाहता है, होता वही है जो मैं चाहता हूँ। तु कर वही जो मैं चाहता हूँ, होता वही है जो तू चाहता है। हामी त्यही काम गर्छौँ, त्यही मन पराउँछौँ जुन हामीलाई मनपर्छ।
हुन्छ त्यही जुन भगवानलाई मनपर्छ, त्यही काम गरौँ जुन भगवानलाई मनपर्छ, हुन्छ त्यही जुन हामीलाई मनपर्छ। मैले भाग्यमा यति धेरै भाग्यवादी बन्नुहोस् भन्न चाहेको होइन, तर जन्म मृत्यु र विवाह बाहेकका अरू चाहिँ जुन हाम्रो जीवन हुन्छ भाग्यलाई कर्मले बदल्न सकिन्छ। नियममा चल्ने व्यक्ति, नियमबद्ध भएर चलेको व्यक्तिले कर्मलाई बदल्न सक्छ। उसले यमराजको नियम तोड्न खोज्यो, नियममै चलेको थियो, त्यही भएर यमराज खुसी भएर उसलाई लादिन भनेका थिए, तर उसले यमराजको नियम तोडेर त्यहाँ मेटाएर अन्तिममा नाम लेख्न खोज्यो, उसले आखिरी त्यही नियमकै पालना गर्नु पर्यो, छोडेर जानै पर्यो संसार। यसका लागि जीवन बदल्नका लागि जिन्दगीसँग लड्नुहोस् तपाईँ। जीवनलाई चाहिँ सजिलो बनाउनका लागि जीवनलाई सम्झिनुपर्छ। समय त तपाईँकै हो नि, चाहे त्यसलाई तपाईँ सुन बनाउनुहोस्, चाहे तपाईँ त्यसलाई सुत्नमै बिताउनुहोस्। केही नयाँ काम गर्न चाहनुहुन्छ भने तपाईँ भिडबाट टाढा जानुपर्ने हुन्छ। हो, भिडले हामीलाई पहिचान चाहिँ एउटा भिडले हामीलाई साहस दिन्छ। हामी एक्लै बस्न डराउँछौँ, भिडमा भयो भने रमाइलो हुन्छ, साहस हुन्छ, तर हाम्रो परिचय भिडले खाइदिन्छ, छिनिदिन्छ। लक्ष्य प्राप्त नहुन्जेलसम्म तपाईँ हार नखानुहोस् जीवनमा, हतार पनि नगर्नुहोस् जीवन जिउनका लागि, किनकि पहाडबाट झर्ने जुन झरना हुन्छ नि, कहिले त्यसले बाटोमा कसैलाई सोधेको छ समुद्र कति टाढा छ, तर पुग्न त पुग्छ ऊ। मेहनत गर्दै जानुहोस्, मेहनतको फल अवश्य पनि हामी आफैलाई प्राप्त हुन्छ। आमा बुवाको सेवाभन्दा ठुलो कुनै पनि चाहिँ कार्य हुँदैन, धर्म पनि हुँदैन भनिन्छ। आफ्नो मेहनतले कमाएर खाएको रोटीभन्दा ठुलो कुनै कर्म पनि हुँदैन भनिन्छ। तपाईँको आफ्नै इच्छा हो, तपाईँको आफ्नै हातमा छ। मन्दिर जानुहुन्छ या मनभित्र पस्नुहुन्छ ध्यानबाट, ईश्वरसँग माग्नुहुन्छ हात फैलाएर या ईश्वर स्वयंलाई माग्नुहुन्छ, त्यो तपाईँमै डिपेन्ड हुने कुरा हो, तपाईँमै निर्भर हुने कुरा हो जस्तो लाग्छ मलाई। के बोले, कस्तो बोले, चित्त बुझेन भने भन्नुहोला। राशिफलतर्फ लागौँ। आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु। विक्रम सम्वत 2073 साल फाल्गुन महिनाको 5 गते बिहिबार, इसी सम्मत सन् 2017 फेब्रुअरी महिनाको 16 तारिक रहेको छ। नेपाल सम्मत रहेको छ 1937 सौम नाम संवत्सर उत्तरायण शिशिर ऋतु श्री साके 1938 फाल्गुन कृष्ण पक्ष तिथि रहेको छ पञ्चमी। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले ओएस नेपालको लागि तयार पार्नु भएको छ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि आज नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिन रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। आजको दिन पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। व्यावसायिक यात्राको क्रममा नयाँ नयाँ सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर यहाँलाई प्राप्त हुनेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। मेष राशि। शुभ अङ्क 1 र 4, शुभ दिशा दक्षिण, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। ऋण रोग तथा शत्रुबाट छुटकारा मिल्नेछ। प्रतिस्पर्धा तथा वाद विवाद प्रतियोगितामा तपाईँकै जित हुनेछ। न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। माया प्रेममा विश्वासको वातावरण अझ मजबुत भएर जानेछ। शरीरमा स्फूर्ति बढ्नेछ भने नयाँ सृजनात्मक काम गर्ने जोस जाँगर बढेर आउनेछ। मामा तथा मामाली पक्षबाट सहयोग पाइनेछ भने अरू बेला तपाईँको कुरा काट्ने तथा खुट्टा तान्नेहरू तपाईँको प्रशंसा गर्दै हिँड्नेछन्। शुभ अङ्क 2 र 5, शुभ दिशा उत्तर, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम देवमाताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। रेशमजी, म कमेन्ट पढिरहेको छु, तर मैले कमेन्ट चाहिँ पढेर बस्ने पनि कुरा हुँदैन है। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। म अफलाइनमा यहाँको कमेन्टहरू पढिरहेको हुन्छु, अनलाइनमा सबैले देखि नै रहनु भएको हुन्छ यहाँहरूको कमेन्टहरू है। हामी अर्को राशितर्फ लागौँ। मिथुन राशि रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गति र प्रस्तुति पस्कने अवसर प्राप्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। आज अध्ययन अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले बिग्रने तथा नतिजा अरूकै पोल्टोमा पर्नेछ। बाहिरी वातावरणमा घुलमिल हुन नसक्दा सामान्य स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ। प्रेम प्रसङ्गमा शङ्का तथा अविश्वास सृजना हुनेछ भने तपाईँको दाम्पत्य जीवन बिगार्न आफन्त तथा घरभित्रकै मानिसहरू लागि पर्नेछन्। आज परिवार तथा सन्तानबाट तपाईले गरेको काममा सहयोग हुनेछ भने व्यापार व्यवसायमा अलि बढी समय खर्चिनु पर्नेछ। 3 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो कर्कट राशिको। आधुनिक कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न राम्रा काम गर्दा गर्दै पनि विपक्षीहरूले अनावश्यक भ्रम सृजना गरेर तपाईको साख गिराउन खोज्नेछन्, ख्याल गर्नुहोला। सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन बढी नै मेहनत गर्नुपर्नेछ। आमा, आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिनु पर्दा मन खिन्न हुनेछ। 1 र 4 शुभ अङ्क, शुभ दिशा पूर्व, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ सिंह राशि। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। आजको दिन अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यस्तै गरेर आज मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। दाजुभाइ तथा छिमेकीसँग गरिने चाहिँ व्यवसायबाट आज तपाईँलाई नाफा कमाउन सक्नुहुनेछ। अरूलाई प्रभावित पारेर सजिलै काम लिन सक्नुहुनेछ। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्त्व बुझ्दा अगाडि बढ्न पनि सहज हुनेछ। शुभ अङ्क 1 र 5, शुभ दिशा पूर्व, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो कन्या राशि, छैटौं राशि कन्या राशिको। कन्या राशि, आज बोलीको प्रभाव बढ्नुको साथै तपाईबाट महत्त्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ आज। त्यस्तै गरेर विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नका लागि आजको दिन उत्तम रहेको छ। शुभ अङ्क रहेको छ 3 र 6, शुभ दिशा रहेको छ दक्षिण, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि, राजनीति तथा सामाजिक क्षेत्रमा आज तपाईँको सम्मानजनक उपस्थिति हुनेछ भने समाज विकासका लागि सकारात्मक आवाज उठान गर्ने अवसर जुर्नेछ। जनचाहना अनुसार काम हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। शत्रु परास्त भएर जानेछन्। प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। तपाईँको व्यक्तित्वको सबैतिर चर्चा हुनेछ तथा तपाईँको सरल जीवनशैली आफन्त, साथीभाइ तथा छिमेकीहरूका लागि चासोको विषय बन्नेछ भने आजको दिन यहाँको वनभोज तथा माङ्गलिक सभा समारोहमा चाहिँ मिठा मिठा परिकार ग्रहण गर्ने अवसर पनि प्राप्त होला। 1 र 7 शुभ अङ्क, उत्तर दिशा शुभ दिशा, सेतो रङ शुभ रङ। ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि तपाईँको औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। सैद्धान्तिक विषयमा आफ्नो तथा आफन्त अग्रज व्यक्तित्वसँग वाद विवाद सिर्जना हुनेछ। तपाईँको आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। यहाँलाई विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। मानेजनको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। दिन ठिकै मात्रै रह्यो तपाईँको। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने आज विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय भने फस्टाएर जानेछ। शुभ अङ्क 2 र 5, शुभ दिशा दक्षिण, शुभ रङ कफी। कार्यसिद्धिका लागि यहाँले ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब धनुराशिको। धनुराशि, आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। प्राकृतिक स्रोत साधन जस्तै खनिज पदार्थ, धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट प्रशस्त फाइदा हुनेछ। साथीभाइको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। विद्यामा अरूलाई पछाडि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखी चाहिँ रहनेछ। इच्छित चाहनाहरू पूरा हुनेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले भने सताउने देखिन्छ। आज तपाईलाई शुभ अङ्क 1 र 5, शुभ दिशा पूर्व, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशिको। मकर राशि यदि हजुरको रहेको छ भने नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। समाजको मन जित्ने काम गर्ने अवसर जुर्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। आजको दिन व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि मिल्नेछ। 1 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, कालो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशि सामाजिक तथा प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। इज्जतिलो काम गरी कार्यक्षेत्रमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापन पेसा व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त आम्दानी गर्न सक्नेछन्। पुराना तथा आत्मीय मित्रहरूसँगको भेटघाटले दिन रङ्गीन बन्नेछ। धर्म संस्कृति तथा रीतिरिवाज जोगाउने कार्यमा समय खर्च गर्नुपर्ने हुन सक्छ। भाग्यले साथ दिने हुनाले थोरै लगानी गर्दा पनि व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। प्रगतिशील तथा तारिफयोग्य काम गरी घर परिवारमा सबैको मन जित्न सक्नुहुनेछ। 2 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशि। अन्तिम राशि मीन राशि। ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुनेछन्। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सक्नुहुनेछ। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। शुभ अङ्क 4 र 8, शुभ दिशा दक्षिण, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शीतिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोड्नुहोस्। एकचित्त, दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायमा लाग्नुहोला। अवश्य पनि सफलता हाम्रै हुनेछ। मैले अघि भने नि, आमा बुबाको सेवाभन्दा ठुलो कुनै धर्म पनि हुँदैन। आफ्नै मेहनतले कमाएर खाएको रोटीभन्दा ठुलो कुनै कर्म पनि हुँदैन। तपाईँमा आफैमा निर्भर छ, मनभित्र पस्नुहुन्छ या मन्दिरभित्र पस्नुहुन्छ, ईश्वरसँग माग्नुहुन्छ या ईश्वर स्वयंलाई माग्नुहुन्छ। कर्म गर्दै जानुहोस्, फल अवश्य प्राप्त हुन्छ, हैन? यदि धर्मात्मा व्यक्ति निर्बल छ, कमजोर छ, गरिबीको हालतमा छ भने पनि उसँग न तपाईँले डराउनुपर्छ, डराउनुहोस्। उसलाई कहिले पनि अहित नगर्नुहोस्, अपहेलित नगर्नुहोस्, किनकि पवित्र आत्मालाई दुःख दिनाले हाम्रा जिन्दगीका सबै खुसीहरू पनि दुःखमा बदलिन्छन्। यसको विपरीत भ्रष्ट छ, बेइमानी छ, अपराधी किसिमका मानिसहरू छन्, जतिसुकै बलिया हुन्, शक्तिशाली हुन्, सत्ता सम्पन्न हुन्, सम्पत्तिका मालिक नै किन नहुन्, उसँग भयभीत नहुनुहोस्, किनकि भ्रष्ट बेइमानी मानिसको आत्मा मरिसकेको हुन्छ। जो मरिसकेको हुन्छ उसँग किन डराउनु? विनाशका लागि परमात्मा हामीलाई निमित्त बनाएर यस संसारमा र देशमा जन्म दिएका छन्। त्यसैले त भनेको छ कि महाभारतमा पनि श्रीकृष्णले परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, हैन? त्यसैले जीवनमा यस्तै यस्तै सानसाना कुराहरूलाई लिएर अगाडि बढ्दै जानुहोस्। आजको लागि ओएस नेपालको प्रस्तुति स्वर्णिम प्रभातको तपाईँको राशिफलको व्यवसायबाट प्रजिताले बिदा लिएर जाने बेला भइसकेको छ। आफ्नो राम्रो ख्याल गर्नुहोला। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ यहाँले। र फेरि पनि भोलिको शुभ बिहानी यहाँसँग रमाइलो भेटघाटको बाचा गर्दै आजको यस बसाइबाट प्रजिता आज्ञा चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। हवस् त, हमेसा बेला बिदा दिनुहोस्।